नमस्कार, लिड टकमा हार्दिक स्वागत छ। म जीवन खड्का। फागुन 21 को चुनाव, चुनावी माहौल, दलहरू चुनावी मैदानमा। अब पुरानो शक्ति कि नयाँ शक्ति भन्ने जस्तो वार यसपटकको फागुन 21मा देखिन्छ, किनकि वैकल्पिक शक्ति हामी हौँ, हामी अब यो देश हाँक्छौँ। पुराना शक्तिहरूले यो देशलाई बर्बाद बनाए, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेनन्, बरु उल्टै संरक्षण गरेर यिनीहरूले थप अराजकता र कुशासन मात्रै दिए भन्ने भाष्य निर्माण गरेर उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ। अब भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसका एजेन्डाहरूलाई पनि हामी आफै आत्मसात गरेर जान्छौँ, हामी ग्रहण गर्छौँ, स्वामित्व लिन्छौँ र हामी ती मुद्दाहरूलाई अब संस्थागत गर्छौँ भन्ने सम्मका परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ। अब कति काम गर्छ त्यो हेरौँला, जनताले कति विश्वास गर्छन् त्यो पनि हेरौँला। तर पुराना राजनीतिक शक्तिहरूले चाहिँ अब के भनेर भोट माग्ने भन्ने स्थिति पनि होला। उहाँहरू के भन्दै हुनुहुन्छ त्यो पनि सोध्नेछौँ आज। आज हामी विशेष गरी गोर्खा क्षेत्र नम्बर 1 मा केन्द्रित हुनेछौँ र त्यहाँका नेकपा एमालेका उम्मेदवारसँग कुराकानी गर्नेछौँ। उहाँको एजेन्डा के, नेकपा एमालेलाई त्यहाँ किन भोट हाल्ने, विशेष गरी जेनजी आन्दोलनपछि निकै चर्चामा आएका सुदन गुरुङ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको छ। अब सुदन गुरुङ किन नबन्ने, किन उहाँलाई, उहाँ हुनुहुन्छ आरसी लामिछाने, नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 1 का उम्मेदवार। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको उम्मेदवारी गोर्खा क्षेत्र नम्बर 1 मा किन?
मलाई यति बेला हाम्रो पार्टी नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 1बाट सूर्य ध्वजावाहक उम्मेदवारको रूपमा खडा गरेको छ। स्मरणीय कुरा के छ भने हाम्रो पार्टी नेकपा एमाले यस अगाडि सङ्घीय संसद प्रतिनिधि सभामा गोर्खाबाट विजय प्राप्त गर्न नसकेको तितो सत्य हो। त्यो सत्यको जगमा र अहिले जुन यो सन्दर्भ छ, परिवर्तित सन्दर्भमा हामीले अनिवार्य रूपमा गोर्खाबाट प्रतिनिधित्व गराउनु आवश्यक छ। नेकपा एमालेको बहुमत अनिवार्य छ। त्यसका लागि देशभरिका तत्त ठाउँहरूमा जित सुनिश्चित हुने उम्मेदवार दिनुपर्ने कुरा पार्टीको त्यो दायित्वभित्रको कुरा थियो र पार्टीले सबै विषयवस्तु मसिनोसँग बुझेर त्यो क्षेत्रबाट जित सुनिश्चित गराउनका लागि मलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ।
पार्टीले तपाईँलाई क्षेत्र नम्बर 1 मा उठाएको छ।
प्रस्तुत गरेको छ। अब म त्यो पार्टीको एउटा केन्द्रीय कमिटीको सदस्य उम्मेदवारीको रूपमा पार्टीले त्यहाँ प्रस्तुत गरिसकेपछि मात्र होइन, यसभन्दा अगाडि गोर्खा जिल्लामा जहाँ म जुन माटोमा जन्मिएँ, गोर्खा जिल्ला आरुघाट गाउँपालिका 10 मङ्गलटार म त्यहाँ जन्मिएको हो। त्यहीँभित्र श्री जनशक्ति प्राविमैली स्कुल प्राथमिक तह अध्ययन गरेँ। त्यस पछाडि भीमोदय माध्यमिक विद्यालयबाट एसएलसी पास गरिसके पछाडि मात्रै म काठमाडौँ आएको हुँ। यो बिचमा म स्कुले जीवनमा त्यहाँभित्रको अभाव, दबाव र उत्पीडनको विरुद्ध त्यहाँ म सङ्घर्ष गर्थेँ। जब म एसएलसी पास पछि काठमाडौँ आएँ र समग्र मुलुकलाई लोकतान्त्रिक आन्दोलनमा हिँडाउनका लागि एउटा अनुराग सुब्यूको प्रारम्भिक तहदेखि जुन स्कुलमा म त्यहाँ क्रियाशील थिएँ, अहिले अनुराग सुब्यूको पछिल्लो चरणमा केन्द्रीय कमिटीको वरिष्ठ उपाध्यक्षसम्मको भूमिका निर्वाह गरेर यो आन्दोलनमा सडकमा अहिले ब्याज यसका विभिन्नहरूले खाने हामीले त्यो देखिरहेका छौँ, तर सडक आन्दोलनको नेतृत्वदायी भूमिका खेलेर आज पार्टीको यो जिम्मेवारीमा छु र उम्मेदवारीको रूपमा प्रस्तुत भएको छु। गोर्खाका जनताको चाहना के हो त्यसको योजना मसँग छ। त्यहाँको अभावहरूलाई कसरी कायापलट, त्यहाँको विकास वृद्धि विकास कसरी कायापलट गर्न सकिन्छ, सुखी नेपाली समृद्ध नेपालको जुन हामीले सपना भनेका छौँ त्यसलाई साकार बनाउनका लागि गर्नुपर्ने कामहरूको बारेमा निश्चित हामीले खाका तयार गरेर म गोर्खाली जनताको बिचमा त्यो गोर्खाली जनताको इजलासमा प्रस्तुत भएको छु। म त्यहाँ प्रस्तुत भइरहँदा यो प्रतिनिधि सभाको निर्वाचन हो। हाम्रो पार्टी जसरी चाहिँ भाद्र 24 पछाडिको एउटा राजनीतिक चाहिँ नयाँ ढङ्गले विकास भयो र जुन डिरेल भएको संविधानलाई लिकमा ल्याउन र लोकतान्त्रिक व्यवस्थामाथि नै चाहिँ जुन खालको प्रहार हुने अवस्था छ, ती प्रहार गर्ने तत्त्वहरूलाई समेत परास्त गर्नका लागि पनि मलाई त्यहाँका जनताले जिताउनु अनिवार्य आवश्यकता छ र त्यस हिसाबले उहाँहरू त्यो तयार पनि हुनुहुन्छ।
सठिक, आउँछु, पार्टीमा आउँछु। आरसीजीले जितेपछि गोर्खा क्षेत्र नम्बर 1 मा के हुन्छ, जनताले के पाउँछन् र किन, मैले त्यसरी सोधेँ।
मैले जितिसकेपछि गोर्खा जिल्ला हामी त्यो कुनै भौगोलिक हिसाबले काठमाडौँबाट त्यो टाढाको जिल्ला होइन, तर त्यहाँ पुगेर त्यहाँको वस्तुस्थिति नजिकबाट निहाल्नुहुन्छ भनेदेखि त्यहाँ उत्पीडन, अभाव, गरिबीले चौपट बनाएको छ। हामीले तपाईँले नै यसअगाडि विभिन्न सञ्चार माध्यमहरूमा प्रसारण गर्दै आउनुभएको छ बुढी गण्डकीको विषयवस्तु। आज बुढी गण्डकी अलपत्र अवस्थामा छ। त्यहाँको मुआब्जाको विषयवस्तुमा जनताले चित्त बुझाइरहनु भएको छैन। विकास निर्माणको त्यो क्षेत्रको काम पनि ठप्प भएको छ, आयोजना पनि अगाडि बढेको छैन र जनता अहिले बिल्खबन्दना परेको अवस्था छ। त्यस हिसाबले बुढी गण्डकीलाई तार्किक निष्कर्षमा पुर्याउने अभिभारा मेरो काममा रहनेछ।
त्यसका लागि
त्यसका लागि यसभन्दा अघि नेकपा एमालेको सङ्घीय संसदमा प्रतिनिधित्व भएको भए त्यो धेरै अगाडि चिज बढिसकेको हुन्थ्यो, तर यसभन्दा अगाडिका विजेताहरूले त्यो प्रति बेवास्ता गर्नुभयो र त्यो अहिले अलपत्र पर्यो र जनतालाई झन् बढी पीडा दिने काम भएको छ।
यसअघिका जनप्रतिनिधिले जनतालाई पीडा दिने काम गरे, काङ्ग्रेसबाट निर्वाचित, उतापट्टिबाट माओवादीबाट निर्वाचित।
त्यो अहिले त्यहाँका बुढी गण्डकी प्रभावित क्षेत्रका जनताका पीडा तपाईँले गहभरि आँसु बनाएर चाहिँ त्यहाँका जनताहरूले जुन हुनुपर्ने काम अगाडि बढेको छैन, विकास गर्नका लागि चाहिँ डुबान क्षेत्र, प्रभावित क्षेत्र भनेर विकासको काम अगाडि बढेको छैन र जनता एकदमै विचलित अवस्थामा छन्। त्यस
विश्वास आरसी जिल्ला कसरी गर्ने त जनताले? त्यसो हिजो पनि तिनले पनि त प्रतिबद्धता त जनाएरै गएका थिए,
हिसाबले यो नेकपा एमाले राष्ट्रिय शक्ति हो, यो निर्णायक राष्ट्रिय शक्ति हो र यो पार्टीको प्रतिनिधित्व हुँदा मात्रै त्यो कुरामा ध्यान दिन्छ। यसभन्दा अगाडि विवादास्पद विषयवस्तु डाक्टर बाबुराम भट्टराईले त्यो आयोजनाको विषयमा के भन्नुभएको छ तपाईँ हामीकै माध्यमबाट मैले सुनेको हो, यो खालको तमाम विकृतिहरू छन्।
खाए पैसा खाए भनेर भन्नुभएको छ।
त्यो विकृतिहरूलाई अन्त्य गर्ने ल्याकत ममा छ। त्यो कुरा गोर्खाली जनताले बुझिसकेका छन् र यस हिसाबले मलाई त्यसका लागि पनि विजयी बनाउन लालायित छन्। हामीले चाहिँ त्यहाँको सडक उत्तरी यो चाहिँ नाका छिचोल्ने सडक समेत हो, त्यसलाई सम्पन्न गराउने कुरामा हामीले भूमिका खेल्नुपर्नेछ। त्यो उत्तरी हिमाली भेग जडीबुटी प्रशोधन र प्रवर्धन केन्द्र, सङ्कलन केन्द्र र जडीबुटीको विकास हामीले चाहिँ त्यहाँभित्र प्रचुर मात्रामा ती सम्भावनाहरू छन्, त्योतर्फ हामी कहिले पनि ध्यान दिन सकेनौँ। पर्यटन, आज गोर्खा जिल्ला पर्यटनको एउटा सबैको एउटा आकर्षण केन्द्रको बिन्दु हो र त्यसलाई हामीले चाहिँ जुन ढुङ्गले गर्नुपर्ने हो त्यसरी गर्न सकेका छैनौँ। व्यावसायिक हिसाबले अगाडि बढाउने कुरामा कसैले पनि ध्यान दिएको छैन। उत्तरी गोर्खाका बालबालिकाहरूले जीवन अध्ययन चाहेको जस्तो होइन, सामान्य शिक्षाबाट समेत वञ्चित भइरहेका छन्। स्वास्थ्य सुविधा त्यहाँ प्राप्त हुन सकेको छैन। +2 शिक्षा लिनका लागि सदरमुकाम धाउनुपर्ने अवस्था छ धेरै ठाउँहरूमा। यस हिसाबले गोर्खा जिल्ला हामी दूरीका हिसाबले नजिक छौँ राजधानीबाट, तर त्यहाँभित्रका तमाम समस्याहरूप्रति नजरअन्दाज अनदेखा गर्ने जनप्रति होइन। हिजो त्यहीँको माटोमा जन्मिएको, त्यहीँको परिस्थितिसँग अभावसँग जुधेको र त्यो जुधेको अर्ग्यानिक मान्छेले मात्रै त्यो समस्या समाधान गर्न सक्छ। म
आरसी सर, तपाईँले यत्रो पृष्ठभूमि भन्दाखेरि यति नजिकको ठाउँ, यति चर्चित ठाउँ, तैपनि यति धेरै पिछडिएको, तपाईँका अध्यक्षजी दुई तिहाईको सरकार चलाउनु हो, त्यतिखेर चाहिँ तपाईँले केही पनि भन्नु भएन, यो क्षेत्र यस्तो छ, यसलाई काम गर्नुपर्छ भन्नुभएको थिएन
हो, हामीले यही सन्दर्भमा म आम गोर्खाली जनता जो मूलत अहिले क्षेत्र नम्बर 1 बाट म चाहिँ उम्मेदवारी दिँदैछु र जनताको बिच इजलासमा त्यहाँ खडा हुँदैछु।
कि त्यहीँबाट निर्वाचित भएपछि मात्रै गर्ने?
हामीले यसभन्दा अगाडि प्रदेशमा एउटा सिट जितेका थियौँ र हामीले सौभाग्यवश एउटा मन्त्रालय समेत सम्हाल्ने मौका पाएका थियौँ। नेकपा एमालेको तर्फबाट त्यहाँ मन्त्री भएको बेलामा खानेपानीको जुन विकराल समस्या थियो पहिला घर घरमा धारा पुर्याउने काम हामीले गरेका हौँ। बाटोघाटो असम्भव प्राय ठाउँमा पनि हामीले बाटोघाटो लगेका छौँ र विकास कस्तो हुँदो रहेछ भन्ने कुरा नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुने हाम्रो पार्टीका अहिलेका केन्द्रीय कमिटी सदस्य रामशरण बस्नेतको पालामा विकासको जुन प्रारम्भ भयो त्यो प्रारम्भ भएका अपुरा कामहरूलाई अझ बढी वृद्धि गर्नका लागि पनि नेकपा एमालेलाई नै जिताउनु पर्दो रहेछ गोर्खाको विकासका लागि भन्ने कुरा जनताले त्यहाँ अनुभूति गरेका छन् र हामीलाई जिताउन जनता लालायित छन्।
त्यसमा तत्त ठाउँबाट जितेर मन्त्री बने मात्रै तत्त ठाउँमा चाहिँ विकास हुने हो,
अनि यो त अलिकति विकास यो अहिले सिस्ट होइन, कस्तो छ भने विकास गर्नुपर्ने ठाउँमा त अनिवार्य हुन्छ नि, खानेपानी त अनिवार्य चिज हो नि त, यसतर्फ अनदेखा भयो यसभन्दा अगाडि।
त्यस्तो हुँदो रहेछ। समग्रमा हेर्न चाहिँ नसक्ने रहेछन् होइन?
त्यो एउटा विषयवस्तु भयो।
देशलाई
कतिपय अब सन्दर्भमा चाहिँ विभिन्न महत्त्वपूर्ण सङ्घीय मन्त्रालय सम्हाल्नुभएका नेताहरूले आफ्नो क्षेत्रमा मात्रै धेरै बजेट पार्नुभएको भन्ने विषय त
चारवटा मन्त्रीहरूको मात्रै गयो बजेट पनि भने नि,
यो विषय त यो आम रूपमा यही भएर त अलिकति राजनीतिप्रति अलिकति विशिष्ट पोलिसी बनाउने ठाउँमा त समान हिसाबले हेर्नुपर्ने हो नि त, त्यो नभएको दुर्भाग्यपूर्ण भयो त्यस्तो हिसाबले।
हेर्नुपर्ने नि।
तर गोर्खामा यो अवस्था हुँदैन थियो यदि हामीले पटक पटक त्यहाँ जित्ने अवसर पाउँथ्यौँ भनेदेखि गोर्खाली जनताले माथि अघि मैले भने जस्तै गरी प्रतिनिधि सभामा जुन विजय बनाउन सक्नु भएन त्यसको मार अहिलेसम्म पनि खेपिरहनु भएको छ। र अब यो यसबाट मुक्ति पाउँदैछन्, गरिबीबाट अभावबाट मुक्ति गोर्खाली जनताले पाउनेछन्।
यो त भयो हजुरको एजेन्डा। तपाईँसँग प्रतिस्पर्धा गर्ने नेपाली कङ्ग्रेसका पनि छन्, प्रेम खत्रीजी हुनुहुन्छ, त्यसै गरी नेकपाका पनि छन्, हरिराज अधिकारीजी हुनुहुन्छ, रासोपाले सुदन गुरुङलाई उठाएको छ। उहाँहरूभन्दा तपाईँ पृथक कसरी र तपाईँलाई नै भोट हाल्ने किन?
हो, यति बेला हामी निर्वाचनको सङ्घारमा छौँ। निर्वाचन आयोगले उम्मेदवारी दर्ता खुल्ला गरेपछि धेरैलाई रहर लाग्छ उम्मेदवार बन्ने लाग्दो रहेछ। पार्टीबाट टिकट लिनका लागि पनि रहर गर्ने र त्यो रहर पुरा गर्न सबै खाले तत्त्वहरूको सदुपयोग दुरुपयोग गर्ने यस्तो खालको पनि देखियो। मैले भन्ने गरेको छु, राजनीति एउटा गुमाउनको लागि आफू जलेर समाजमा राप ताप प्रकाश छर्नको लागि मैनबत्ती जस्तो आफू जल्ने, समाजमा राप ताप प्रकाश छर्ने यो एउटा यात्रा हो। म राजनीतिक आन्दोलनमा गुमाउनको लागि केही प्राप्त गर्नका लागि होइन लागेको एउटा कर्तव्यनिष्ठ सिपाही हुँ। म लाभका लागि कहिले पनि लागिनँ। समग्र सेवा नै मेरो जीवनको मूल मन्त्र हो र म अब पनि सेवा गर्ने हिसाबले नै यहाँ म प्रतिनिधित्व गर्दैछु। तर तपाईँ साथीहरूको बारेमा मलाई केही भन्नु छैन,
होइन, किन तपाईँलाई नै मत हाल्ने? आम नागरिकले गोर्खा क्षेत्र नम्बर 1 मा तपाईँलाई छान्ने कारण के?
मलाई केही भन्नु छैन, मलाई साथीहरूको बारेमा केही भन्नु छैन। तर यो राजनीतिक आन्दोलन, राजनीतिक एजेन्डा बोक्न सक्ने, राजनीतिक विषयलाई बुझ्न सक्ने र यहाँभित्रका जटिल समस्याहरूलाई सहज ढङ्गले शल्यक्रिया गर्न सक्ने एउटा असल कुशल चिकित्सक, राजनीतिक चिकित्सकले मात्रै यो समस्या हल गर्न सक्छन् भन्ने कुरा जनताले बुझेको हुन्छ। र चुनावमा अरू अरू लहरमा अरू अरू काम गर्दै आएका मान्छेलाई यो सङ्घीय संसदमा पठाउने हो भनेदेखि उसले आफ्नो व्यक्तिगत र व्यावसायिक लाभ मात्रै हेर्नेछ। म कानुनको पनि विद्यार्थी हुँ, म राजनीति शास्त्र पनि अध्ययन गरिरहेको, एमफिल सकेर अहिले पिएचडीतर्फ अगाडि रहेको विद्यार्थी हुँ। यो राजनीतिलाई राजनीतिक आँखाले समाधान गर्न सक्ने अर्जुन दृष्टि मसँग छ, त्यो क्षमता मसँग छ र म अरू उम्मेदवारहरू यो राजनीतिक आन्दोलनमा कोही एकपल्ट त्यहाँबाट निर्वाचित भइसक्नु भएको छ र निर्वाचित भइसके पछाडि फर्केरै नजानु भएको पनि हामीले चाहिँ घर दैलोको क्रममा सुन्यौँ। र अहिले आम जनताले गोर्खा जिल्लामा नेकपा एमाले असल व्यक्तिलाई उम्मेदवार बनाएको छ भनेर चिया पसलमा चर्चा गरिरहनु भएको मैले मेरै कानले पछाडिबाट समेत सुनेको अवस्था हो। यस हिसाबले अरू साथीहरूको बारेमा मलाई भन्नु केही छैन। अब हामीले चाहिँ भदौ 24 को घटनामा चाहिँ कसले कस्तो भूमिका खेल्यो यो जगजाहेरै छ, यो जगजाहेरै छ।
म आउँछु त्यसमा, म त्यसमा आउँछु, तर अहिलेको लागि
र अरू साथीहरूको पृष्ठभूमिको बारेमा मलाई साधुवाद, मैले पटक पटक केही भन्नु छैन।
तर तपाईँलाई
र समग्र गोर्खाली जनताको समग्र वृद्धि विकास, गोर्खामा को आवाजलाई सङ्घीय संसदसम्म गुलजार बनाउन र समस्या समाधानका लागि योग्य पात्रलाई जिताउने अभिभार त गोर्खाली जनताको कानमा छ नि त। त्यस हिसाबले अरू सबै पार्टीहरू राजनीतिक हिसाबले नेकपा एमालेको क्याडर भएर मात्र होइन, अरू सबैको तुलनामा म त्योभन्दा पृथक इतिहास र योग्यता भएको व्यक्ति हो राजनीतिक हिसाबले। त्यस हिसाबले जनताले मलाई विजय बनाउनु हुन्छ। यो नेकपा एमालेको मात्रै विषयवस्तु होइन, आम जो राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ र भोलि मतदान गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसका, माओवादी नेपाली कम्युनिस्ट पार्टीका, र अहिले कतिपय अवस्थामा दलहरूले के गरे के गरे, पुरानाहरूले के गरे के गरे भनेर अलिक फरक दृष्टिकोण राख्न चाहनुभएकाहरूको समेतको फरक टेस्टको व्यक्ति म हुँ। यस हिसाबले उहाँहरूले मलाई जिताउनुहुन्छ भन्ने विश्वास छ।
आरसी सर, अहिले हावा माहौल तपाईँको दल र तपाईँहरूप्रति छैन, पुराना राजनीतिक दलहरूप्रति छैन भन्छन्। हावा सबै वैकल्पिक, अब यिनले देश बिगारिसके, सपार्ने जिम्मेवारीका साथ आएका विकल्पहरूले यिनलाई चाहिँ नि अब सिद्ध्याउने र हामी आएर यो देशको शासन गर्ने भनिरहेका छन्। हावा माहौल त्यस्तो छ। यो बिचमा न तपाईँको दलले हिजो त्यहाँ राम्रो गरेको न आजको हावा तपाईँतिर, तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ?
अब तपाईँले जसरी चाहिँ परिस्थिति यस्तो छ भन्नुभएको छ, जनताको बिचमा जाँदा परिस्थिति त्यस्तो देखिँदैन। सामाजिक सञ्जालमा टिकटकका रिलहरूमा अलिकति दिग्भ्रमित बनाउन खोजेको नपाएको होइन, तर मैले जनताको बिचमा जाँदा दलहरू भनेका पुरानो अग्राख जस्तै बलिया र अग्राख जति बलियो भयो त्यति राम्रो। हामी निरन्तर अक्सिजन लिइरहेका छौँ र अब हामी अक्सिजन चेन्ज कार्बन डाइअक्साइड लिएर जीवन अगाडि बढाउन सकिन्न र लोकतान्त्रिक आन्दोलनमा योगदान गर्ने दलहरूलाई निस्तेज गरेर निषेध गरेर अगाडि बढ्न सकिन्न। यो र्युमरको पछाडि लाग्नुहुन्न भन्ने चेतना चाहिँ आम नागरिकमा रहेको मैले पाएको छु र यो अलिकति बजारिया हल्ला हिजो थियो, तर अहिले तथ्य उद्घाटित भइसके पछाडि जनताहरू फेरि ठिक ठाउँमा सही ठाउँमा आफ्नो पार्टीमा मूलत लोकतान्त्रिक आन्दोलनमा हिजो ऐतिहासिक जग भएका दलहरूकै छातामुनि आम जनता आबद्ध छन् र तिनीहरूलाई नै विश्वास गरिरहेको मैले पाइरहेको छु।
तपाईँ त्यो दलको क्यान्डिडेट जुन दलले भदौ 24 गते सत्ता हाँकिरहेको थियो, तपाईँका अध्यक्षजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अब तपाईँका अध्यक्षज्यू र एमाले प्रति नै लक्षित त्यो आन्दोलन र त्यो घटना, अनि तपाईँहरू नै फेरि राज्य सत्तामा आउनको लागि जनतासँग के भन्दै हुनुहुन्छ?
सत्यको पक्षमा उभिनेहरूको पक्षमा वकालत गर्ने जिम्मेवारी आम नागरिक हुन्छ।
हामीलाई चाहिँदैन भनेर जेन्जीहरूले लखेटी दिएका भन्छन् नि।
जेन्जीहरूले बानेश्वरको एभरेस्ट होटल अगाडिसम्म जाने रियल नवपुस्ताहरूको माग मुद्दा भनेको त्यो हाम्रो माग मुद्दा थियो। देशमा सुशासन, भ्रष्टाचार अन्त्य गर्ने कुरामा सबभन्दा बढी आवाज उठाउने मान्छे आरसी लामिछाने हो र हामी हौँ। तर भाद्र 23 गते जुन खालको एउटा घटना सृजना गराइयो र त्यो घटना सृजना गराउने पात्रहरू नै यो देशको खलनायक हुन्, उनीहरूको परास्ती अनिवार्य छ। देशलाई बर्बादीमा लानका लागि डिप स्टेटहरूको मतियार बनेर नेपाली आमामाथि बुर्कुसी, छातीमा बुर्कुसी मार्नेहरूलाई जनताले नजिकबाट अब चिनिसकेका छन्। उनीहरूको यो निर्वाचनमा सर्वानक पराजय हुनु अनिवार्य छ। यदि त्यस्तो भएन भने देश नेपाल नै रहने कि नरहने ठाउँमा पुग्छ। म यो दावाका साथ भन्छु, राजनीतिमा हल्लाको पछाडि नलाग्नुहोस्, तथ्य सत्य के हो त्यो बुझ्नुपर्छ। हो, त्यति बेला हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, राज्य सत्ता संयन्त्रहरू कहाँ कहाँबाट चलेका रहेछन्, यो समयक्रमसँगै खुल्दै जानेछ। सरकार हुनु एउटा हो, राज्य संयन्त्र राज्य सत्ता अर्को विषयवस्तु हो र सत्ताले सरकारलाई असहयोग गर्दा सत्ताका संरचनाहरूले देश विरोधी गतिविधिमा मतियार बन्दा यस्तो अवस्था सिर्जना भएको हो। र हामीले त्यति बेला जसरी राजनीतिक दलमाथि निस्तेज बनाउन प्रतिबन्धित अवस्थामा पुर्याउन खोजिँदै थियो, हामी पुनः जनतालाई फेरि गोलबन्द गर्दै कुरा बुझाउँदै निर्वाचन मार्फत जनअनुमोदित भएर फेरि सत्ताको बागडोर हातमा लिएर त्यस्ता गलत काममा लाग्नेहरूलाई समेत सही दिशामा हिँडाउने अभिभार हाम्रो काममा छ।
आशी सर, तपाईँले डिप स्टेटको मतियार भने को को त्यो पनि भनिदिनुहोस्। अब को को, म नाम लिन्न, अब तपाईँकै मुखबाट सुन्छु को को हो यो देशमा वैदेशिक परिचालित डिप स्टेटका मतियारहरू को को हो?
स्कुलको ड्रेस लगाएर नियोजित ढङ्गले जुन हत्या हुने अवस्थासम्म पुर्याउने प्रपञ्च खेल्नेहरू नै हुन् र त्यस पछाडि
त्यो को को पात्रको, त्यसको प्रमुख पात्रको
ती पात्रहरू हुन्। त्यो पात्रहरूको बारेमा अनुसन्धानदाताहरूले नै विषयवस्तु सार्वजनिक गरिसक्नु भएको छ, विषयवस्तु सार्वजनिक गर्नुभएको छ।
तपाईँले त थाहा भएर नै भने त हो नि।
त्यस्तो अवस्था सिर्जना गरेछिन्। सरकारलाई त हटाउन चाहन्थ्यो, नेकपा एमालेलाई कमजोर बनाउन चाहने तत्त्वहरू त छँदै थिए। कसरी कमजोर बनाउने? अलि पहिला अदालतको परमादेशद्वारा चाहिँ बहिर्गमन गराइयो र पछि त्यो वितण्डा मचाएर यस्तो खालको काम गराइयो।
त्यो मतियारहरूको मलाई जवाफ दिनुहोस्, त्यो मतियारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्छ हो?
अब त्यो पर्दैन तपाईँ कसरी भन्न सक्नुहुन्छ?
त्यो मतियारमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पर्नुहुन्छ हो?
त्यो नपर्ने कुराको सुनिश्चितता तपाईँले गर्न सक्नुहुन्छ? त्यो घाम जस्तै सर्लङ्ग भइसक्यो नि,
त्यो पर्ने प्रमाण तपाईँ दिन सक्नुहुन्छ? त्यो दिने प्रमाण चाहिँ तपाईँ दिन सक्नुहुन्छ?
छर्लङ्गै भइसक्यो नि।
होइन, छर्लङ्गै त प्रमाणित रूपमा त छैन नि, फ्याक्टमा त छैन नि।
फ्याक्टमा छ, त्यो घटना सत्य हो, जलेको सत्य हो, पात्र उही हो। र अहिले यो सम्पूर्ण एजेन्डाहरू भनेर जुन ढङ्गले चाहिँ दिग्भ्रमित बनाउन खोजिँदैछ, त्यस हिसाबले यो चिन्न जरुरी छ। धन्न समयमै चिने, निर्वाचन पछि हुँदा नेउरी मारी पछुतो हुन्थ्यो, समयमै जनताले बुझिसकेका छन्। त्यस हिसाबले म लहडमा म आम जनतालाई हात जोडेर कृपया टक्क अडिनुहोस्, गम्भीर भएर सोच्नुहोस्, देशलाई बर्बादीको खाडलमा हाल्न खोजिँदैछ। भाद्र 24 जारी छ। भाद्र 24मा जुन ढङ्गले वितण्डा मचाइएको थियो, देश बर्बाद बनाइएको थियो, त्यो जारी छ। यो निर्वाचन मार्फत यस्ता तत्त्वहरूलाई परास्त गर्दा मात्रै देश सही दिशामा अगाडि बढ्छ।
तपाईँले भने जस्तो परिस्थिति छैन फेरि। तपाईँकै अध्यक्षज्यूलाई हराउन भनेर तपाईँले आरोप लगाएका व्यक्ति झापा 5मा गएका छन्, काठमाडौँ मेयरको पद राजीनामा दिएर बालेन्द्र शाहजी झापा 5मा गएर तपाईँका अध्यक्षलाई हराएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे।
तपाईँले भन्नुभएको ती पात्र छिटोभन्दा छिटो राजनीतिबाट एक्जिट हुन चाहनुहुन्थ्यो। उहाँलाई यो सार्वजनिक जीवन व्यतीत गर्ने आदत थिएन। यहाँबाट ऊ छिटोभन्दा छिटो उन्मुक्ति चाहनुहुन्थ्यो र कसरी बिसाउँ भारी, कसरी भागौँ, कसरी आनन्द जीवन बिताउँ भन्ने उहाँको त्यो सोचाइमा एउटा सहज परिस्थिति के बनिदियो भने त्यहाँ गएर चुनाव लड्ने, चुनाव जित्न गएको होइन, त्यो लेखेर राख्नुहोस्, त्यहाँ हार्न, हराउन, बालेनलाई त्यहाँ हार्न पठाइएको हो। तर के छ भने त्यहाँ बालेन चुनाव त्यहाँ लडिसके पछाडि अलिकति समानुपातिक भोट बढाउन सकिन्छ कि भन्ने त्यो यहाँ त स्क्रिप्ट राइटरहरूको न खेल हो यो, हामी
स्क्रिप्ट लेख्ने चाहिँ रविजी,
स्क्रिप्ट राइटरको खेल हो, राइटर बाहिरबाट उनीहरूको खेल हो यो।
ए राइटर चाहिँ बाहिरबाट प्ले गर्ने चाहिँ यहाँ एक्टरहरू यहाँ छन्।
यहाँ यो त एकदम रोबोट क्लियर, यसमा कुनै दुविधा छैन।
रविजी एक्टर, बालेन्द्रजी एक्टर,
ए हामी, म आम नेपाली जनतालाई म यो कुरा बुझेका छन्, यो आन्दोलनका रियल हिरो हामी हौँ। हामीले हिजो आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेका छौँ, हाम्रो इमान निष्ठामाथि कुनै दाग लागेको छैन। हामीले जीवनको उर्वर समय देश र जनताको लागि समर्पण गरेका छौँ भने तपाईँले भनेको कुन त्यो अर्को लामिछाने, आरसी लामिछाने भन्दा के मानेमा ठिक हुन्छ? अर्को कुनै नटवरलाल, अहिले भर्खर यहाँ जन्मिएको नटवरलाल आरसी लामिछाने भन्दा कसरी ठिक हुन्छ? यो राजनीतिक कुरा हो। राजनीतिक कुरालाई अल्गोरिदमले अन्य उपायबाट चाहिँ ओझेल पार्न खोज्ने जनताले यो कुरा सत्य बुझ्नुपर्छ।
तर आरसी लामिछानेसँग आरसी
मैले यो मलाई पीडा हुन्छ, मैले अलिकति चर्को पनि बोलेँ होला, तर हामी जो यो जिन्दगी यहाँभित्र आफू जलेर चाहिँ यसरी बिताइरहेका छौँ अनि हामीलाई चाहिँ खराब बनाउन खोज्ने, खबरदार, आफ्ना कुरा गर्नु। हामी इमानमा उभिएर देश र जनताका लागि निस्वार्थ भावले सेवा गर्ने उद्देश्यसहित निश्चित सिद्धान्त नीति कार्यक्रम लिएर जनताको बिचमा आएका छौँ। र
उहाँहरूको आरोप नि, उहाँहरूको आरोप तपाईँका कार्यक्रम हेरियो, 48 सालदेखि हेरियो, 79को निर्वाचनसँग हेरियो, तपाईँका दलले प्रधानमन्त्री चलाएको हेरियो, एउटाले 3 पटक चलाए, अर्कोले 6 पटक चलाउने आशा गरे, अर्कोले 4 पटक चलाए, हेरियो। अब तिमीहरूबाट हुँदैन भने नि त औलो ठाडो त त्यसरी पऱ्यो नि त।
होइन, हेर्नुहोस्, हामी एउटा निर्वाचनको सन्दर्भमा छौँ, जनताको बिचमा जानु छ, जनतालाई कतिपय कुरा भुल भुलाइमा पारिएको छ। मैले अलिकति आफै अहिले उम्मेदवार भएर जनताको बिचमा गइरहँदा यी सबैको मुकुन्डो म जनताको यो तपाईँको यो पर्दा मात्र भन्दा पनि घर दैलोमा बसेर जनताको आँगनमा, जनताको पिँढीमा बसेर मैले गफ गरेको छु नि त।
अहिले खोलिदिनुहोस् न, बुझ्छन् नि जनताले।
म त गोर्खा थिएँ, गोर्खाबाट बिहान आएँ र फेरि बेलुका जाँदैछु नि त। म त जनताको पिँढीमा बसेर यो सबै विषयवस्तु साक्षात्कार गरेको छु र ओहो हामी त कति भुल भुलाइमा परेछौँ। तपाईँ बजाएर राजनीतिक कायापलट हुन्छ?
त्यसमा बालेनले हार्छन् चुनाव झापामा, उहाँको क्रेज हेर्दा त्यस्तो छैन भन्छन्।
यो कुनै फिल्म हो? 100% त्यो निश्चित छ। He know very well, त्यो तपाईँले भन्नुभएको मान्छेलाई के थाहा छ भने म हार्दैछु भन्ने कुरो उहाँलाई थाहा छ नि, अनि कन्फ्युज छु उहाँको नामको बारेमा।
नाम पनि लिनुहुन्न तपाईँ त, तपाईँ नाम पनि लिनुहुन्न नि, बालेन्द्र भनौँ कि बालेन भनौँ भनेर।
त्यो छ। अर्को यहाँ सबभन्दा मिठो नाम त उहाँको त्यो के फर, त्यो फर, त्यो फरवाला नै बेटर देखिन्छ।
एकजना सौरभजीले लुसिफर भनिदिनु भयो।
त्यस कारणले गर्दा त्यही नै जनजीवनमा प्रचलित छ र उहाँको असली रूप र नाम चाहिँ त्यही हो।
यदि जनताले नि तपाईँले सोचे जस्तो गरिदिएनन् भने चाहिँ के हुन्छ?
प्लिज जनतालाई मैले, प्लिज जनता, जनता जनार्दन, तपाईँ एकदमै दिग्भ्रमित बनाउने क्याप्सुलहरू समाजमा बाँडिएको छ।
हुन्छ चाहिँ के त्यसपछि भन्नुहोस् त
क्याप्सुल मिन्स जसरी हामी एउटा फिल्म हेरेर रुन्छौँ, आह्लादित हुन्छौँ, भानु भानु लाग्छ नि, त्यो प्रयोगशाला बनाइदिएछ राजनीतिक समग्र यो मञ्चलाई र यो निर्वाचनलाई त्यसरी नै आफ्नो पक्षमा बनाउन सकिन्छ भनेर चाहिँ लागिरहेका छन्। त्यस हिसाबले हामीले यो निर्वाचनको अगाडि पनि त भनेका थियौँ नि त, निर्वाचनको सुनिश्चितता, भयरहित वातावरण, शान्ति सुरक्षा, यो सबै विषयवस्तु थियो। तर हामी लोक मूल दलहरूलाई त निस्तेजै बनाउन खोजिएको थियो नि त।
सर, यो त लडाइँ हो नि त, पुराना र नयाँ बिचको लडाइँ त देखिएछ नि। फागुन 21 त त्यही हो, अब त्यो कुरुक्षेत्र त्यही भिडन्त हो त्यो।
अनि म चाहिँ पुरानो, अनि चाहिँ मतियार र मुख्तियार नचिन्ने चाहिँ देशका आयपलट गर्ने जादु, भीमसेन थापा कहाँ जन्मिएको भनेर थाहा नपाउनेले चाहिँ यो मुलुक बनाइदिन्छु भनेर पत्याउनु पर्ने
दल पुरानो रे तपाईँको। सुदनको कुरा उठाए तपाईँले फेरि,
होइन। अब त्यो धन त्यो हामीले सामान्यतया संविधान सको थाहा छैन, प्रतिस्पर्धामा जान पनि त यो अलिकति यो राजनीति मजाको विषयवस्तु हो।
म घर दैलोको क्रममा बोलिरहेको मैले पनि सुनेको थिएँ सामाजिक सञ्जालमा।
मैले कसैलाई इग्नोर नजरअन्दाज गरेको छैन, तर जनतासित मैले जनतालाई विनम्रतापूर्वक पढ्नुहोस्, अध्ययन गर्नुहोस्, नेकपा एमालेलाई अध्ययन गर्नुहोस्, नेकपा एमालेको उम्मेदवारलाई अध्ययन गर्नुहोस्, अरू दलका उम्मेदवारलाई अध्ययन गर्नुहोस्, दललाई अध्ययन गर्नुहोस्।
तपाईँ होइन तपाईँ आइहाल्नु।
विगतमा अपराध गरे कि त्रुटि भयो, त्यो पनि अपराध एउटा कुरा हो, त्रुटि अर्को कुरा हो। भाद्र 23 गते त्यस्तो घटना घट्दै थियो, नेकपा एमाले थाहा पाउन सकेन, हाम्रो प्रधानमन्त्रीले त्यो थाहा पाउन सक्नु भएन, त्यस्तो अवस्था सिर्जना भयो, त्यहाँ हाम्रो त्रुटि रह्यो, त्यो त्रुटि हो। त्यो त्रुटिलाई सच्याउनका लागि त अब बलियो बलशाली नेकपालाई चाहियो र नेकपा एमाले दुई तिहाई ल्याउनु अनिवार्य आवश्यकता छ।
तपाईँले भनेका व्यक्ति, तपाईँसँग प्रतिस्पर्धा गर्दै गरेका व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सुदन गुरुङजी अहिले तपाईँसँग चुनावी मैदानमा हुनुहुन्छ। तपाईँ नाम पनि लिनलाई अप्ठ्यारो मानिरहनु भएको छ। उहाँले त जेनजी आन्दोलनपछि त सेनाको सङ्गठनलाई शुद्धो औँलामा नचाएर परिस्थिति बनाइदिएको भन्छन् नि।
हो। अब उहाँको रिमोट कहाँ छ भने त्यो हामीले अलिकति हेर्नुपर्छ र उहाँप्रति केही छैन। हामी अहिले मैदानमा छौँ। अब राजनीति उहाँलाई अलिक विषयवस्तु कम ज्ञान भएको प्रति उहाँलाई म मेरो केही भन्नु छैन, त्यो हुन पाउँछ, सबै मान्छे सबै कुरा जान्दछ भन्ने छैन। तर यो राजनीतिक मैदान, राजनीतिमा राजनीतिक कुरा चाहिँ सिकाउने, नजान्नेहरूलाई सिकाउने अभिभारा म राजनीति शास्त्रको एउटा विद्यार्थीको हिसाबले मेरो पनि दायित्व हो। निर्वाचनका क्रममा यस्ता विषयवस्तुहरू हामी सहकार्य सेयरिङ गर्दै उहाँलाई अझ बढी परिष्कृत, हिजोभन्दा अलि बढी चेन्ज हुँदै हुनुहुन्छ, चेन्ज
होइन, तपाईँलाई हराउन हिँड्या, तपाईँ जान्ने भन्नेलाई चाहिँ हराउन हिँड्या हो आज। कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
होइन। जनताले त्यो कुरा छुट्याउनुपर्छ। जनताले त हेर्नु भएको छ नि त, जनताले हेर्नु भएको छ, जनताले बुझ्नुहुन्छ र जनतालाई यति धेरै उल्लु बनाउन सकिन्छ भन्ने कसैले नसोचे हुन्छ।
माहौल त कहिलेकाहीँ त्यस्तो हुन्छ नि, हामीले 64को चुनावमा पनि हेर्या होइन, झकुजीले माधवजीलाई हराइदिया परिस्थिति पनि हो नि, त्यस्तो हुन्छ नि सर।
त्यो त्यही रह्यो त, अब त्यही भइरह्यो त।
होइन, एक कार्यकाल त हुन्छ नि त, हुन्छ नि त।
हो त्यस्तो नहोस्, त्यो न्याउरी मारी पछुतो हो, न्याउरी मारी पछुतो नहोस् भन्ने म चाहन्छु। जनताले एउटा विषयवस्तु, एउटा जब देश एउटा दिशामा जाँदै थियो, हामी त विकास र समृद्धिको चाहिँ सपनालाई यथार्थमा परिणत गर्ने बाटोमा गइसकेको थियो नि त। दुई ठुला दल मिलेर देशमा संविधान संशोधनको मार्गचित्रसहित समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पर्ने बाटोमा त हिँडिरहेको थियो नि त। त्यसलाई ब्रेक लगाइयो नि त।
गर्न त गरे होइन नि। संविधान संशोधन भन्दै तपाईँहरू सहमति गर्नुभयो, असारमा सरकार पनि बनाउनु भयो, अनि यो संविधान त कहाँ 87तिर गएर संशोधन हुन्छ राष्ट्रिय सभामा, खै हाम्रो दुई मत दुई तिहाई भनिदिनु भयो।
अहिले हुन्छ त्यो हामी वेटिङमा थियौँ। हो, अहिले आउँदै थियो, दुई तिहाई आउने अगाडि नै यो वितण्डा मचाइयो। अब संविधान संशोधन हुन्छ र झन् बढी सही दिशामा जान्छ भन्ने बेला भएपछि यो वितण्डा मचाइयो।
सर, म तपाईँकै क्षेत्रमा कुरा गर्छु। गोर्खा क्षेत्र नम्बर 1 मा त्यस भए तपाईँको मुख्य प्रतिस्पर्धी रासोपाका सुदन गुरुङ कि काङ्ग्रेसका कि नेकपाका?
निर्वाचनको मैदानमा छौँ, सबै अरू थुप्रै हामी 10-11 जना उम्मेदवारहरू छौँ।
सबै उम्मेदवारहरू त्यहाँ अन्य पार्टीका राप्रपाका हुनुहुन्छ, माटो चिन्ह छ, विभिन्न खाले उम्मेदवारहरू मैदानमा हुनुहुन्छ।
छन्।
सबै चाहिँ एउटा विजय बन्ने अभियानमा लागिरहनु भएको छ। सबै अहिले 21 गतेसम्म सबै विजयका लागि हकदार, जनताको मन जित्ने अभियानमा उहाँहरू लागिरहनु भएको छ। साङ्गठनिक संरचना र पार्टीको इतिहास एउटा कुरा भयो र व्यक्तिगत योग्यता अर्को कुरा भयो। यी सबै आधारहरूलाई हेर्दा राजनीति नै यदि मूल नीति हो भनेर हामी भन्छौँ भने यी सबैका मूल माउ चाहिँ म हुँ। यी उम्मेदवारहरूको अबको गोर्खालाई समृद्ध बनाउनका लागि, गोर्खाको कायापलट गर्नका लागि र गोर्खाली आवाज सङ्घीय संसदमा बुलन्द बनाउनका लागि सबै उम्मेदवारहरूको पनि मूल उम्मेदवार म हुँ। यो मेरो दावा होइन, तथ्यगत हिसाबमा त्यही निस्किन्छ।
तपाईँले राजनीतिक व्यक्तित्व, राजनीतिक सङ्घर्ष र राजनीतिक परिस्थितिलाई अगाडि बढाउने म हुँ भन्नुभयो, त्यो एउटा राजनीतिक परिस्थिति र वर्तमान परिस्थिति दुईटामा तपाईँलाई पनि फलामको चिउरा चाहिँ छ
निर्वाचनको मतगणना नहुन्जेलसम्म यदि हामीले सहज छौँ भन्यौँ भने त त्यसले त परिणाम मतान्तर कम हुन्छ।
होइन?
त्यस कारण जटिलता छ, परिणाम चाहिँ पक्षमा पार्नका लागि प्रयत्न गर्नुपर्छ, जनतालाई सत्य कुरा बुझाउनुपर्छ।
तत्कालीन
दिग्भ्रमित बनाएको छ, नेकपा एमाले गल्ती गर्यो कि भन्ने कता कता गलत हो भन्नलाई ती पात्रहरू भनिरहेका छन्। तर हामीले जब तथ्य कुरा सर्लक्क जनतालाई बुझाएका छौँ, जनता घाम झैँ छर्लङ्ग कुरा बुझेर काममा लाग्नुभएको छ। त्यस हिसाबले नेकपा एमालेको नेतृत्वमा अब फेरि सरकार बनेन भने देश त गयो गयो भन्ने कुरा त सत्य कुरा हो नि त।
एमालेको सरकार नि हेरेकै हो पनि भन्ला नि, हेर्दै गरेकाले
अनि एमालेको सरकार हेरेकै हो र
हामीले नदेखा सरकार त होइन, हामीले हेरेका छौँ भन्ला।
एमालेको सरकार हेरेको भएर नै, एमाले देशमा ठिक गरेको भएर नै, जनताको पक्षमा काम गरेको भएर नै, राष्ट्रियताको पक्षमा आवाज बुलन्द बनाएको भएर नै, छिमेकीहरूसित रत्ती पनि नझुकिकन आफ्नो उचाइलाई उच्चो राखेको भएर नै, पारवान सन्धि लगायतका विषयवस्तुहरूमा सिग्नेचर गरेको भएर नै र नेपाल अब दिन दुई गुणा रात चौगुणा समृद्धिको दिशातर्फ जाने निश्चित भएर नै, त्यो सबै कामको नेतृत्व नेकपा एमाले गर्ने भएर नै त नेकपा एमाले माथि एट्याक भएको छ। र देश जलाउनेहरू, देश बर्बाद बनाउनेहरू एउटा कित्तामा छन् र देश बनाउने नेकपा एमाले एउटा कित्तामा छ। वास्तवमा भन्नुहुन्छ भने यो दुई कित्ता बिचको लडाइँ पनि हो।
त्यो कित्तामा चाहिँ को को छ? काङ्ग्रेस, नेकपा यतै छन्, तपाईँहरूको कित्तामै छन्?
यो 24 गतेको वितरणामा सबैको हात छैन भन्न सकिएन, अरू पार्टीको पनि हात छैन भन्न सकिएन। एमाले बाहेक सबै
उसले उसको गरे भने गगनजीले तपाईँहरूको पार्टीको मान्छेहरू गएर जलाए त भने नि, त्यो त आरोप प्रत्यारोप छ नि देशमा।
प्रमाणित भएन, प्रमाणित भएन, प्रमाणित भएन। कुनै पार्टी नै जलाउन गएन। तर यति बेला के भन्न सकिन्छ भने रवि लामिछाने र अहिले तपाईँले भन्नुभएका मेयरबाट भाग्नुभएको साथीहरूलाई कुनै पुराना राजनीतिक दलहरूको पनि अभिभावकत्व र संरक्षित रहेछ भन्ने कुरा चाहिँ पछिल्लो घटनाक्रमबाट पुष्टि हुन्छ।
त्यसमा एमाले मात्र एक कित्तामा छ, अनि अर्को कित्तामा तीन कित्तामा डिभाइड भएको छ राजनीति।
राष्ट्रियताको कित्तामा देश जलाउनेहरू एउटा कित्तामा छन्, देश बनाउनेहरू अर्को कित्तामा छ।
तीन कित्ता छ, ट्रायङ्गलमा छ, दुई कित्ता छ।
दुई कित्ता छ, दुई कित्ता छ, जलाउने र बनाउने।
ए त्यसो भए उता रासोपा मात्रै छ, त्यहाँ बालेन्द्र र रविजीहरू हुनुहुन्छ, यता अरू तपाईँहरू नेकपा, नेकपा एमाले, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी सबै यता छ।
एमाले बनाउने कित्तामा छ, ती पात्रहरू जलाउने कित्तामा हुनुहुन्छ र केही तपाईँले भन्नुभएका दलहरू
रणबुल्लामा
रणबुल्लामा होइन, मल जल त्यहाँ प्रदान बल त्यहाँ दिइरहनु भएको छ, त्यहाँ दिइरहनु भएको छ बल।
त्यहाँ किन गगनजीहरूले त्यता बल दिया है क्या?
त्यो घटनाक्रम हामीले निहालौँ न।
तपाईँहरूले सक्नु भएन अनि त्यो बल दिया भन्नुहुन्छ भन्छन् अहिले। ल यति कुरा चाहिँ हो, तपाईँहरूले नेतृत्वलाई पुस्तान्तरण रूपान्तरण गर्न सक्नु भएन, उहाँहरूले हिम्मत गरे देखाए अनि तपाईँहरू मलजल गरेको आरोप लगाइदिनुहुन्छ भन्ला नि।
होइन, पार्टीलाई अप्ठ्यारो परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा सत्य के हो भनेर बुझ्न सक्ने कार्यकर्ता नै असल कार्यकर्ता हुन्। अधिवेशनको हलमा गइयो, अधिवेशनले एउटा फैसला गर्यो, त्यही आत्मसात गरेर हामी मैदानमा छौँ। यसमा यो त जनताको प्रतिनिधिले नै चुनेको नेतृत्व हो नि त, त्यो त फेरि सार्वभौम प्रतिनिधिहरूले त्यस विषयमा एकपल्ट अहिले खराब हो, एमाले गल्ती गर्यो, एमाले खराब हो भन्ने भाष्य सिर्जना गर्न खोजिएको थियो। तर यो निर्वाचनको क्रममा हामी घर दैलो जाँदै गर्दा यो निर्वाचनले एउटा अवसर पनि दियो हामीलाई सत्य बताउने।
ठिक छ
त्यस हिसाबले अब जनता घाम नै छ्याङ्ग छर्लङ्ग छन्, आतुर छन् जनता सूर्य चिन्ह मतदान गर्न।
लामिछाने सर, काङ्ग्रेससँग एक चाहिँ छ तपाईँहरूको, किनभने तपाईँहरू गठबन्धन गरेर चुनाव लड्न चाहनुहुन्थ्यो र सजिलै सांसद बन्न चाहनुहुन्थ्यो, त्यो अवसर गगेन्द्र विश्वले दिएनन्, त्यसकारण तपाईँहरूमा काङ्ग्रेसप्रति इख छ। अहिले गगेन्द्र विश्वप्रति विश्वास छैन, मलजल गर्ने भन्ने आरोप तपाईँहरू लगाउनुहुन्छ।
अब निर्वाचन आयोगले एउटा फैसला दिएर एउटा प्रक्रियामा गएको छ, तर यो भित्र धेरै सन्देहहरू छन्, यो किन यस्तो भएको धेरै प्रश्नहरू छन्। अहिले मैले निर्वाचनको विषयमा एउटा
उनी निर्वाचनमै जान लाग्नु तपाईँहरूको हात मिलिसकेको थियो, देउबाजी र ओलीजीको हात मिलाएर तपाईँहरू गठबन्धन गरेर चुनाव जाने, भलै त्यहाँ कसको अङ्क कति 165मा कति कति लिने भन्ने बाँकी थियो होला।
तपाईँहरूको आकलन हो, तथ्य त्यस्तो थिएन, तपाईँहरूले त्यस्तो भनिदिनु भयो, तर हामी सबै मित्रवत प्रतिस्पर्धा नै गर्दै थियौँ।
त्यो कुरो चित्त नबुझ्दा देउबाजीको हातबाट सत्ता फुत्क्यो काङ्ग्रेसको, सभापति बनेर आउनुभयो विशेष महाधिवेशनबाट गगनजी, त्यसपछि तपाईँहरूलाई चित्त फिटिक्कै बुझ्दैन काङ्ग्रेससँग।
होइन, यो अहिले जे भइरहेछ नि नेपाली कङ्ग्रेसमा जे भयो एउटा दुर्घटना भयो र यो निर्वाचनमा जे भइरहेको छ यसले चाहिँ लोकतन्त्र र लोकतान्त्रिक दलहरूमाथि ठिक भयो कि भएन यो चाहिँ एउटा समीक्षाको विषयवस्तु हुन्छ।
अब अगाडि जाउँ। अब ल, फागुन 21 को निर्वाचन भयो, नेकपा एमाले ठिकठाकै आयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रासोपालाई केही सिटहरू चाहियो जुन एमाले दियो भनेदेखि सरकार बन्ने भयो, तपाईँहरू दिनुहुन्छ?
त्यो अवस्थै आउँदैन नेकपा एमालेकै नेतृत्वमा, त्यो आउँदैन, त्यो असम्भव।
मैले हाइपोथेटिकल कुरा गरेँ मैले, ल तपाईँ मानिलिनुहोस्।
म जनताको बिचमा छु, जनताको बिचमा निरन्तर संवादमा रहेको एउटा राजनीतिक आन्दोलनको सदस्यको हिसाबले म क्लियर भन्न सक्छु, त्यो शक्ति त्यो ठाउँमा हुँदै हुँदैन,
यदि भयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो असम्भव। त्यो यो देश अघि मैले भने त्यो दुई कित्तामा रहेको बेलामा खराब कित्ताको जुन परिस्थिति सिर्जना देशमा गरियो यो अकल्पनीय, यो निन्दनीय यस्तो अवस्था हो नि त।
त्यसो भए तपाईँहरू रासोपाले चुनाव जित्यो भने सडकमा उत्रिने, त्यसो भए हो?
त्यो जित्दै नजित्ने विषयमा सडकमा उत्रिनु पर्ने होइन।
यदि जित्यो भने
रासपाले चुनाव नजित्दा उसले त्यो निर्वाचन परिणाम घोषणा गर्न दिन्छ कि दिन्न, ऊ के गर्छ उसको भूमिका हेर्न बाँकी छ। ऊ त यो जलाउनेहरूको जलाउने देशलाई यसरी जलाउनेहरूले भोलि निर्वाचनमा आफ्नो पक्षमा नतिजा नआउँदा के गर्छ त्यो पनि त हामीले नजिकबाट निहालिरहेका छौँ त।
ऊ त
त्यसको तयारी
स्वीकार्न बाध्य हुन्छ नि।
त्यो बाध्य हुनुपर्छ, लोकतन्त्र बुझेकाहरूको लागि हो त्यो। सिंहदरबार जलाउनु हुन्न भन्ने नबुझेकाहरूलाई, सर्वोच्च जलाउनु हुन्न भन्ने नबुझेकाहरूले के गर्ला?
त्यसो भए मलाई यति कुरा चाहिँ बताउनुहोस्, यदि तपाईँहरूको सत्ता बन्यो भने चाहिँ बालेन्द्रजीलाई तपाईँहरूले अभियोग लगाउनुहुन्छ, सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको र संसद भवन जलाएको।
सरकारले होइन, समयले यो कसैले त जलायो, कोही न कोही त दोषी हुनुपर्ने होला नि त,
तपाईँले भनिरहनु भएको छ त दोषी मै हो भनेर बारम्बार।
अनि हुनुपर्ने होला नि त। अब नहुनु भए राम्रो नि त, तर त्यो देखिएको विषयवस्तु छ, त्यो मैले भनेर हुँदैन नि त। त्यो त त्यो पनि त त्यति बेला नै यसका लागि त आयोग बनेको छ क्यारे नि।
गौरीबहादुर कार्कीको आयोग छ, त्यसले प्रतिवेदन लेख्ने अन्तिम तयारी गरिरह होला।
यो सबै उनीहरू नै मूल त्यो जलाउनेका नायकहरू नै ती छन् र यो त छिटो आउनु पर्थ्यो नि त, किन आएनन्? यो त छिटोभन्दा छिटो सार्वजनिक हुनुपर्ने विषयवस्तु होइन। त्यस हिसाबले हामीले सामान्य आँखाले जे देखिरहेका छौँ, हामी जे सोचिरहेका छौँ त्यस्तो छैन।
त्यसो भए मलाई यति कुरा भन्नुहोस्, तपाईँले गौरीबहादुर कार्कीको आयोगको कुरा गरिहाल्नुभयो, यो आयोगले दिएको प्रतिवेदन हुबहु स्वीकार छ नि होइन एमाले?
अनि यो आयोगमाथि नै हामीले प्रश्न चिन्ह उठाएका हौँ।
अब बयान दिइसक्नुभयो ओलीजीले, लिखित बयान, अब त प्रश्नै भएन नि।
त्यो एउटा विषयवस्तु भयो। गौरीबहादुर कार्कीजीले त्यो घटनाको सन्दर्भमा के के धारणा राख्नुभएको थियो, खेदजनक, निन्दनीय र त्यो एक सेकेन्ड पनि त्यो आयोगमा बस्न नमिल्ने खालको अभिव्यक्ति राख्नुभएको थियो नि त।
त्यो त छोडिसक्नुभयो तपाईँले, त्यो भन्नु मिल्दैन।
हो होइन, हामीलाई त निर्वाचन विरोधी आरोप लाग्यो नि त।
अब बयान दिइसक्नुभयो,
हामी त तथ्य सार्वजनिक गरेका थियौँ। त्यो कुरो त गौरीबहादुर कार्कीका स्ट्याटसहरू त अहिले पनि हामीसँग सुरक्षित, तपाईँसँग सुरक्षित छ नि त। उहाँले जे भनिरहनु भएको थियो त्यो त निकृष्ट, त्यो कसैले पनि न हो,
त्यो व्यक्तिगत विचार थियो, आयोगको अध्यक्ष भएपछि छुट्टै अब त्यो आधिकारिक धारणा आउँछ नि।
त्यो त्यसरी पनि हुन्छ त। ऊ हो त्यस्तो विचार भएको मान्छेले कसरी निष्पक्ष रूपले चाहिँ जो ऊ त त्यो घटनाको त मूलत पर्दाभित्रको त रचनाकारै जस्तो देखिन्थ्यो।
उनीहरू फ्याक्टमा त जानुपर्छ नि, प्रतिवेदन त मनगणन्ती हुँदैन नि आशिष सर, त्यति कुरा त हामीले पनि स्वीकार्नुपर्छ, मनगणन्ती त हुँदैन नि।
त्यस हिसाबले अहिले हेर्नुहोस्, अहिले निर्वाचन गर्ने भनेर सरकार भन्यो, मन्त्रीहरू फटाफट कुन पार्टीबाट चुनाव लड्दैछन्,
राजसभाबाट
अनि त्यो आन्दोलन त्यो आगजनीको जगमा यो सरकार बन्यो र यो सरकार छोड्ने बित्तिकै फटाफट चुनाव लड्दैछन् भनिसकेपछि यहाँ उनीहरूलाई दोषी करार गर्न कुनै आइतबार कुर्नुपर्छ?
त्यसमा हो, मैले यति कुरा तपाईँबाट मैले खोजेँ, तपाईँहरूको सरकार बन्यो भने उहाँहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न भने क्या, कि फेरि अनुसन्धान गर्नुहुन्छ कि गौरीबहादुर कार्कीकै आयोगले बनाएको रिपोर्टलाई मान्नुहुन्छ भने क्या?
यसो भनेर मैले चर्को कुरा गरेको होइन। होइन, देश जलाउने सर्वोच्च जलाउनेहरूलाई दोष
त्यहाँ त लेख्दैन होला फेरि बालेन्द्र शाहजी यसको जिम्मेवार हुन्छ भनेर त लेख्दैनन् होला।
कारवाही भएन भने त फेरि पनि जलाउने सम्भावना हुन्छ नि त। सबै दोषी उप कारवाही हुनुपर्छ। भाद्र 23 को घटनाको दोषी उप पनि, भाद्र 23 को दोषी निहत्था विद्यार्थीहरूमाथि भएको जुन निन्दनीय बर्बर हत्या छ त्यसका दोषीहरू उप पनि कारवाही हुनुपर्छ।
थप अनुसन्धान हुन्छ त्यसो भए। त्यो दोषी त हत्यारा हो भनेर उहाँ बालेनजीले ओलीजीलाई आरोप लगाइदिइरहनु भएको छ त नि।
यदि त्यस्तो काहीँ एक दोषी मात्रै केही भेटिन्थ्यो भने नि आज हाम्रो पार्टीको अध्यक्ष पक्राउ परिसकेको हुन्थ्यो।
तपाईँहरूको बिचमा यस्तो वार छ नि अहिले।
काहीँ
अब एमालेको सरकार बन्यो भनेदेखि बालेन्द्रजीहरूलाई चाहिँ नि नछोड्ने, बालेन्द्रजीको सरकार बन्यो भने ओलीजीलाई नछोड्ने, एमालेलाई नछोड्ने।
होइन, देश विरोधी तत्त्वहरू सत्यलाई परास्त, देश विरोधी तत्त्वहरू म अहिले
त्यो त स्पष्टै छ सर, त्यो त स्पष्ट छ। रविजीले त यति मसिनो ढङ्गले ओलीसँग म अनुसन्धान गर्छु भनिसक्नु भएको छ पहिल्यै, मलाई जति अनुसन्धान तपाईँलाई गर्ने हो भने तपाईँ कहाँ भित्तामा पुग्नुहुन्छ भनेर। अब सिधै उहाँहरूको सरकार बन्यो भने त ओलीजी त हिरासत पुग्नुहुन्छ।
23 गतेको घटनामा प्रधानमन्त्रीको दोषी छैन भन्ने कुरा प्रहरी अधिकृतहरूको तपाईँले पटक पटकका बयानहरू देख्नुभएको छ। यो कुरा तत्त ठाउँबाट जहाँ त्रुटि भयो ती दोषी उप कारवाही हुनैपर्छ। भाद्र 24 को वितण्डा मचाउनेहरू उप कारवाही हुनैपर्छ। निर्वाचनमा हामी जाँदै गर्दा जनताको बिचमा यी विषयवस्तुहरूलाई पनि प्रश्न राखेर गइरहेका छौँ। यति बेला नेपाली जनताले अत्यन्तै विवेकपूर्ण ढङ्गले निर्णय गर्नुपर्ने बेला छ। सबै घटनाक्रमहरूलाई नजिकबाट निहाल्दै, बुझ्दै, जाँच्दै मात्रै अभिमत प्रकट गर्नुपर्ने अवस्था छ। यसमा नेकपा एमाले मात्रै यस्तो शक्ति हो जसलाई कुनै बैरीहरूले दुरुपयोग गर्न सकेको छैन, सक्दैन र ऊ बलियो हुँदा मात्रै देश बन्छ, बलियो हुन्छ भन्ने कुरा जनताले बुझ्न जरुरी छ।
सक्दैन। कमजोर भयो भने गयो देश, मुलुक गयो होइन।
देश गयो, यो कुरा घाम झैँ छर्लङ्ग कुरा हो।
चुनाव चाहिँ हुन्छ।
चुनावको विषयमा कतिपय संशयहरू नभएका होइन, तर जब हामी पूर्ण रूपले चुनावी मैदानमा उम्मेदवारको हिसाबले मैदानमा ओर्लिसकेका छौँ, अब सर्वोच्चको विषयवस्तुहरू पनि छ। सर्वोच्चले यो निर्वाचनको विषयमा परेका रिटहरूको विषयमा किन पहल कदमी तदर्थ दिएर चाहिँ फैसला गर्ने कुरा अगाडि बढाउँदैन, यो प्रश्न पनि छन्। निर्वाचन आयोगले रातारात रुख चिन्ह फलाउन दिन किन तयार हुन्छ, यो प्रश्नहरू पनि छन्। तर विभिन्न खाले प्रश्नको बिचबाट हामी एउटा महा अभियानमा छौँ र यो अभियानले सबै विषयवस्तुको छिनोफानो गर्नेछ। देश बनाउनेहरूलाई बचाउँ, देश बर्बाद पार्नेहरूलाई परास्त गरौँ, जनता यही भनिरहेका छन्।
अन्तिममा अब सरकार बनाउने बेला आइसकेपछि तपाईँहरू पहल कदमी लिने कि अरूले आऊ भने मात्रै सरकार बनाउने?
सरकार त नेकपा एमालेको द्वितीय आउँछ, सर्लक्क सरकार नेकपा एमालेको नेतृत्व बनिहाल्छ।
यो निर्वाचन प्रणालीमा त्यो त सम्भव छैन भनेर तपाईँहरूले नै भनेको कुरालाई अकाट्य रूपमा राख्नुहोस् न।
यसपालि के बुझ्नुहोस् भने नेकपा एमालेको उम्मेदवारी चयन यसरी भएको छ कि आफ्ना पुराना सबै सिटहरू सुरक्षित गर्ने,
निर्वाचन प्रणाली परिवर्तन भएको छैन नि, समानुपातिक र प्रत्यक्ष नै छ।
आफ्ना सबै चाहिँ पुराना सिटहरू सुरक्षित गर्ने र नयाँ ठाउँहरूमा पनि सिट थप्ने र समानुपातिको मत बढाउने। त्यस हिसाबले नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने कुराको गृह कार्यसहित हामी निर्वाचनमा होमिएका छौँ। जनता त्यो कुरा अनुमोदन गर्न तयार हुनुहुन्छ,
त्यो त दाबी भयो तपाईँको, त्यो त दाबी भयो तपाईँको।
तयार हुनुहुन्छ जनता। जनताको मन पनि हामीले बुझेका छौँ, पढेका छौँ।
नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने कि नबनाउने भने मैले तपाईँहरूलाई
काङ्ग्रेस कुन रूपमा रहन्छ त्यो पनि अग्नि परीक्षामै छ।
हेर्नुपर्छ
काङ्ग्रेस हेर्नुपर्छ, हेर्नुपर्छ, हेर्नुपर्छ।
काङ्ग्रेसले कति सिट आउँछ। अब अन्तिममा यसो हुन त भविष्यवाणी गर्ने मलाई यस्तो नला नभन्नुहोस् होइन, दोस्रो दल को तेस्रो दल चाहिँ को त?
होइन, यो त क्लियरै छ, नेकपा एमाले पहिलो दल हुन्छ,
त्यो त मैले त्यही भएर दोस्रो सोधेँ तपाईँलाई।
दोस्रो अलि धेरै डिफरेन्समा काङ्ग्रेस हुन्छ, त्यस पछाडि नेपाली कम्युनिस्ट पार्टी अहिले जुन माओवादी भनिएको छ त्यो पार्टीले पनि अहिले चुनावमा उसले अलिकति फन्डा गरेर अलिकति केन्द्रीय कमिटी बढाएर सबैलाई फुल लगाइदिएर काममा खटाएको छ।
प्रचण्डजीको पार्टी
उसले जनतालाई अलिकति भ्रम छर्न सकेको छ र ऊ अलिक तल तेस्रो हुन्छ। अरू शक्तिहरू रासोपा त यो इमोसनल कुराले हुँदैन नि पोलिटिक्स।
ए रासोपा चौथोतिर।
जनताले अझ एक महिना छ, जनताले अझ धेरै कुरा बुझ्न बाँकी छ, बुझ्नुहुन्छ। रासोपाका केही साथीहरू अस्ति जितेर आउनुभयो, अस्ति त्यो एउटा झुक्क्याउने कुरा झुक्क्याइसक्नुभयो क्या, अब झुक्किनुहुन्न। रासोपाको थियो अस्ति त्यो मौका उहाँहरूले जनतालाई झुक्क्याएर प्राप्त गर्नुभयो, तर डेलिभरी दिने कुरामा रासोपाले के गर्यो र त्यहाँ रासोपाका नेताहरू के के धन्दामा हुनुहुन्छ, यसरी पनि नजाउँ। राजनीति त राजनीतिक दलले गर्ने हो, राजनीतिक आन्दोलनलाई राजनीतिक सुझबुझपूर्ण ढङ्गले चाहिँ बुझेकाहरूले मात्रै अगाडि बढाउनु। त्यस कारणले गर्दा त्यो नयाँ जो रासोपा स्वतन्त्र पार्टी, यो नाममै चाहिँ गडबडी छ नि। झुक्क्याउने नामबाट चाहिँ राजनीतिक दललाई गाली गरेर उदाएको अनि फेरि ऊ पनि राजनीतिक हैसियतमा प्रथम दल हुन्छ भनेर भ्रममा परेर हुन्छ र त्यस्तो सोच्नु हुँदैन, त्यस्तो बनाउनु पनि हुँदैन, त्यस्तो गर्नुपर्ने हुँदैन। भ्रममा पर्नु भएकोहरूमा नमस्कार, म विनम्रता भन्छु, तपाईँले सत्य उत्खनन गर्नु, यी पात्रहरूका प्रवृत्तिहरूको उत्खनन गर्नु र सत्पात्रलाई चुन्नु, यो अनिवार्य जनताको पनि जिम्मेवारी कुरा हो।
आरसी सर, चुनावमा लड्नु भएको छ, तपाईँलाई शुभकामना दिन्छु।
धन्यवाद।
हस्, thank you so much.